हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back GC family vlog, new day new vlog। साथीहरू, आज चाहिँ हामीहरू मन्दिर जान लागेको छौँ, किनकि बुवाको स्कुटर पूजा गरेर पठाइदिने भन्ने सल्लाह गरेर बुढाबुढी अनि हामी चाहिँ बिन्दावासिनी जान लाग्छौँ। हामी चाहिँ धेरै जस्तो बिन्दावासिनी नै सजिलो लाग्ने, अनि त्यहीँ जान लाग्छौँ। अनि हाम्रो सबै अल फ्यामिली रेडी भइसक्यो। मेरो बुढोलाई, ओ भैयाजी,
बोलो रे बोलो।
हाई गरिदिनु एउटा फ्यामिलीलाई।
हाई नमस्ते everyone,
So good morning, good morning गरिदेऊ बेबी, गुड मर्निङ गाइज भनिदेऊ।
good morning guys.
अनि मेरो बुवा चाहिँ बाथरुम जानुभएको छ। हामी रेडी भइसक्यो। जाडो महिनामा साथीहरू बल्ल बल्ल नुहाएको नि म, के कुरा गर्नुहुन्छ चिसोमा।
अब तिम्रो मुख अलिअलि पखाला चाहिँ।
अब हामी जान्छौँ। अनि चाहिँ साथीहरू, बुढोले एउटा स्कुटर, मैले एउटा स्कुटर चलाएर जान लाग्छौँ बिन्दावासिनी। डर लागिरहेको छ किनकि मैले स्कुटर चाहिँ चलाउन आउँछ, मेरो लाइसेन्स छैन, त्यो कारणले मलाई एकदम डर लाग्छ कि बच्चाहरू छन् नि त।
पानी आइजाको
बाबु हेर न, पानी देखेर मुख धुने भनेपछि डराएर अहिले कहाँ कोप्छ र पुस्दिनँ। अनि बच्चाहरू छन् नि त, डर लाग्छ। नानीलाई राखेर म चलाउँछु मेरो स्कुटर, अनि बुवाको स्कुटर चाहिँ पवनले चलाउनुहुन्छ। अब हामी यहाँ हिटर ताप्दैछौँ, जानुपर्ने हुन्छ साथीहरू। Let's go साथीहरू। गएर अनि उतैबाट गएर पूजासुजा गरेर अनि उतैबाट चिया सिया नास्ता सास्ता खाएर आउने, घर आएर खाना भ्याइँदैन। अब जाम ल, जाम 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 गाइज।
वाटर रुखमै म यहाँ राख्छु।
हामी चाहिँ रेडी भइसक्यौँ जानको लागि। यति चिसो छ नि, कसरी जाने हो? म चाहिँ रेडी भइसक्यो पुरै।
मम्मी, यो चाबी पनि हाल्नु।
बिहान बिहान घाम पनि यहाँ त बिहान उठेर कामै छैन, म त लग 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 कामिरहेको छु साथीहरू। साथीहरू जाडो भइरहेछ नि चाहिँ गाइज। रेडी।
कपडा फोहोर गर है सबै, घाँस पनि फोहोर गर।
जाडो भयो मलाई। पवन मेरो पनि भेट गराइदिनु, स्कुटर चलाउँछु, स्कुटर एउटासम्म। मलाई नि स्कुटर चलाउन आउँछ साथीहरू, म चाहिँ बिना लाइसेन्सको ड्राइभर। अब बुलेट बाइक चलाउन सिक्ने हो। हाम्रो स्कुटर चाहिँ पारी त भाइले झिकिदिन्छन्, अनि जान पर्ने हुन्छ साथीहरू। अब जान्छ म कच्चा खेलाडी, मन्दिर गएर देखाउनेछु हजुरहरूलाई। लड्डु लिन आएको छौँ साथीहरू। सुन्नु न, यो अहिलेको उयो होला नि होइन लड्डु? ल म भन्छु है, पहिला यहाँ आओस्। आधा केजी हामी चाहिँ लड्डु लिन आएछौँ माडवाडी। हामी चाहिँ बिन्दावासिनी आइपुग्यौँ साथीहरू। अब यहाँ पूजाको सामान लिएर माथि दर्शन गरेर पूजा गरेर आएर निस्केर पूजा गर्न पर्ने हुन्छ। अब जाऊँ साथीहरू, जाम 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 जाम। आज आएर जाने हो, त्यही हो, त्यति मात्रै ल्याएको। यस्तो गर्छ साथीहरू, बच्चाहरू रुवाउने काम गर्छन् यहाँ मन्दिरमा। फेरि पूजाको सामान मात्रै राख्ने हो नि र खेलाउने पनि राखिदिन्छन् क्या। अनि यसरी बिहान बिहानै बच्चाहरूलाई।
अब अहिले होइन, तिमीहरूलाई यहाँ पूजा गर्न आएको बेला पूजाको मात्रै कुरा गर त।
अनि
होइन अगाडि
सिगानै झऱ्यो आफै नाकबाट गाइस, सिगान झऱ्यो, नुहाएर आएको, स्कुटर चलाएर आएको।
यता बन्देरी चाहिँ मन्दिरको ठुलो होइन,
हजुर हजुर, यताको यो मन्दिरको होइन बुवा,
बन्द
के हो नै अगाडि कि माथि कि माथि?
यो खानपानीको अफिस हो।
म त्यहाँ माथि त
अब माथि बनाउँदै अलिअलि मेन्टेन गर्दैछन् होला।
म त जान्न सक्दिनँ होला चलाएर, हात ठिराएर मना लाग्यो। त्यस्तो नगर ओइ, खुट्टा गल्छ।
गर्नु
खुट्टा दुख्यो भने चाहिँ कस्तो।
अनि हामीलाई कुरा।
गले म त गले गले साथीहरू गले। अयो
श्रीराम श्रीराम भन्दै चल त
नमः शिवाय नमो शिवाय हर हर भोले नमो शिवाय सुदेव शिव वासुदेवाय हर हर भोले नमो शिवाय।
जय बिन्दवासिनी माता कि जय। लास्टै चिसो, म त फुल्छु होला बिहान नआउने, खुट्टा टेक्नै सकिनँ। हेर्नु है साथीहरू, यति चिसो छ नि भएँ। भगवान्लाई पूजा गर्न पनि सजिलो छैन है। गणेश भगवान्लाई पूजा गर्छौँ, गणेश भगवान्लाई। दाना बाँड्न गयो तिनीहरू, मोजा भिज्छ अब त्यसको चिसोले।
ए मोजा भिज्छ सोयो।
पूजा गरौँ त जाने।
अँ।
खै बुवाले दिएको पैसा अघि त्यहाँ हालिदिनु भयो सबै।
नै छ।
अहिले अन्त।
ल।
जानु हजुर पनि। अहिले आएर खुवायो हुन्छ कि। श्री वृन्दावासिनी माता की जय, श्री भोलेनाथ की जय।
हामी चाहिँ अब शिवजी मन्दिरबाट पूजा गर्न आएको छौँ। दुर्गा मातालाई र गणेश भगवान्लाई गरेर भ्याइसक्यौँ साथीहरू। अनि यहाँ चाहिँ छिटो पूजा गरेर फोटोसोटो हल्का फुल्का क्लिक गरेर अनि तल पूजा गर्ने स्कुटर।
आऊ, कहाँ लखटेर बस्या हो छोरो? मेरो छोराले चाहिँ परेवा समातेरै छोड्ला जस्तो। अहिले पछि अहिले दाना हाल्ने बेलामा पहिला भगवान्जी तिमी जाऊँ न अब अहिले फेरि समातौँला।
प्रसीदतु रक्षन्तु सदा देवाशीषा सर्वदा। मन्त्रायकं
बुढी उ त्यो उस गर न, 100 हालिदेऊ क्या। जानु। अँ बाल यतादेखि ढोक गर्दै ढोक गर्दै आउनु सबैलाई। अँ त्यहाँ निधारले ढोक गर्दै आउनु। यहाँ चाहिँ सबै ग्रहहरू हुनुहुन्छ। ओइ हल्ला गर्नुहुन्न। मन्दिरभित्र कहाँ जुठो हुन्छ नि खानु भन्नाले बाहिर निस्केपछि खाने, त्यहाँ परेवालाई दाना हाल्ने ठाउँमा। मेरो बुढीले चाहिँ अष्ट चिरञ्जीवी ग्रहहरू अनि उता नौ ग्रहलाई पूजा गर्दैछिन्। नन्दीलाई बुवाले केही मनको कुराहरू भन्दै हुनुहुन्छ।
छोराछोरी पनि भन्छु भनेर बस्छन्, अब एकछिन म देखाइदिन्छु।
म गर्छु त।
त्यहाँ चाहिँ मेरो बुढी बत्ती बाल्न लागेको छिन्।
मैले त्यहाँ एउटा सिक्का यहाँ पनि कति धेरै मोमबत्ती तर
श्री गुरु चरण सरोज रजे निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसो जोदायक फल चारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुवेश, कानन कुण्डल कुञ्चित केश, हात वज्र ध्वजा विराज, काँधे मुजे जनेऊ साजे।
उहाँ यो बत्ती बाल्ने फोटो खिचिदिनु न।
ल शङ्कर सुवन केसरी नन्दन तेज प्रताप।
लौ सोही टोपी राख। अर्को ठाउँमा पूजा गर्दैछौँ साथीहरू। लास्टै लटक जाडो भयो मरै चिसोले।
ल देऊ बुवालाई अलिकति देऊ भाइ।
परेवालाई दाना हाल्दै थियो केटीकेटीले।
थोरै हो, समात्नु सबै जान मिल्दैन।
ल हालिदेऊ, छिटो हालिदेऊ।
छिटो गर न, छिटो अहिले यहाँ दिन्छु। गाली गऱ्यो भने दुईवटा हातमा
ल्याउनु त मलाई नि।
पऱ्यो भने खाऊ,
ल हो, ल ल ल ल ल हालिदेऊ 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 हालिदेऊ। लग्यो भयो उता, ऊ यहाँ डस्टबिनमा हाल्नु, यहाँ डस्टबिन। ल जाऊँ त्यहाँ पूजा गर्न।
हे बाबु राम्रोसँग।
ल अब हामी यहाँ माथि पूजा गरेर सकियो, तल जानु लाग्यो। तल स्कुटर पूजा गरेर अनि घर जाने, घर भन्दा पनि चिया चिया खाएर जाने होला। लास्टै भोक पनि लागिरहेको छ साथीहरू, बिहानै उठेको हो नि त। यो चाहिँ ट्रेनिङ गरिरहेछन् आर्मीको त होला सायद, अब के को थाहा छैन, आर्मी गाउँको। अनि यहाँ चाहिँ ट्रेनिङ हुँदै रहेछ। तिनीहरू त दौडिन एकदम सुपर फास्ट हुन्छन्, हामीले सकिन्न सकिन्न। मेरो छोरोले त बन्दुक चाहियो रे बन्दुक। हामी स्कुटर पुज्न लाग्यौँ।
ल अब कसरी सुरु गर्नु पऱ्यो गुरु?
ल नुहाउनु पर्ने समाउनु होइन, तपाईँले गर्नु, तपाईँले गर्नु बुवा, नुहाउनु त्यहाँ चिसामा लाउनु
कसले बुवाले गर्नु, बुवा गर्नुहुन्छ? चिसामा खोल्नु भयो भने हुन्छ। होइन ठिक छ, केही हुँदैन।
होइन, तपाईँले नखोल्नु बुवा।
राख्नु पहिला राखौँ, जल छरिदिनुहोस् शुद्ध आउनु। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह अस्मित भएको पुण्डरीकाक्षं सदाय पुण्डराशिति पुण्डरीकाक्ष बनातो पुण्डरीकाक्ष बनातो पुण्डरीकाक्षाय नमो नमः।
होइन त्यही ध्वजा छ, त्यही बाँधिदिने, छोडिदिनु। होइन त्यही बाँधिनु हुन्छ होला नि बरु, त्यही डोरी। हात राम्रो गर्छ क्या आमा। हुन्छ स्कुटर पूजा हुँदैछ साथीहरू, पूजा गर्दै हुन्छ गुरुले। खै यहाँ त यहाँ पानी हाल्दिनँ भयो।
बोल्नुहोस् त।
त्यो समाउनु त्यो मैले मेरो हातमा, तपाईँ मेरो हातमा दिनु त पानी धेरै भयो। स्वस्तिमा यहाँ यहाँ यता आउनु सोयो किनिदिन्न बन्दुक किनिदिने भने हैरान पार्ने। हेर्नु न के कामले आएको। ऊ गाडी आयो, उता बस, उता कुनामा राख्ने भाइलाई। अँ बत्ती छ त्यहीँ।
अरे सही सही, यता आऊ, उता जाउनु कुनामा। ए, एकचोटि उठाल्नु ल, छर्नु। यता आउन। हात चिसो, गुरुले भाइ गरिदिनुहुन्थ्यो कि भाइ बल्छ। कागती राख्नु पऱ्यो।
कागज राख्ने हजुरले त्यो उहाँलाई दिनु, भाइलाई चलाउनु कसले स्कुटर?
बुवालाई ओ बुवाले सक्नुहुन्न बिचरा, तपाईँले चलाउनु अहिले
बुवाले डोर्याएर गरे नि हुन्छ कि?
डराएर हुन्न हो र, चल्नै पर्छ।
हुन्न, तपाईँले चलाउनु के लाउनु त सक्नु बुवा।
ल हजुरले राखिदिनुहोस्।
पछाडि होइन,
पछाडि अगाडि दिने अरे।
बुवाले गर्न पायो हुन्छ कि?
सक्नुहुन्न भनिरहेको छु अहिले कुरा पनि।
सक्नुहुन्छ कि?
बुवाको लागि किन्नु भएको होइन र?
ल सिधा हो, सक्नु बुवा अलि बेचे देखाउनलाई यहाँ खुरुक्क तिमीले गर्न सक्दैनौ, जसले गर्ने हुन्न, धेरै बोल्नुपर्छ।
त्यस्तो भनेर हुन्छ त? अलिकति बनाउनु त एक
खै सिधा उठाउनु हट स्वान,
चलाउने बुवाले हो नि त भनेर हो
अलि उडाएर काम पुऱ्याइदिन्छन्, अझ जान्नु सिकाउनु पर्छ के
है।
है। बह ल ल भयो, अझै अगाडि ल्याउनु न। ल फुटो, ल भयो।
हरि ओम महामन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा सत्मा बुद्धिनाशस्तु मित्राणां दयस्तवः।
कसले दल्दियो हिलो यहाँ? ऊ कपडा गराइदियो,
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा सतृणां बुद्धिनाशस्तु मित्राणां हृदयस्तवः।
टायरले दल्ने बाँकी छ।
ल यता आउनुहोस्। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्यसेमहि धीमहि तं विदाय विद्यां देहि धनं देहि सर्वकामाश्च देहि मे रूपं देहि स्वयं देहि यशो देहि दिशो देहि। नमो ब्राह्मण्य देवाय गोब्राह्मणाय जगदीपाय कृष्णाय गोविन्दाय नमो नमः।
ल जाऊ। अब हामीलाई नि हतार छ, केटकेटी छ।
ल हुन्छ गुरु, लाग्छ है, धन्यवाद हजुरलाई। तिमीलाई म किनिदिन्छु भनेको त महेन्द्र पुल गएर कस्तो होला, राम्रो किनिदिन्छु के, सानो सानो छ यहाँ, ठुल्ठुलो किनिदिने हो नि क्या, सानो सानो किनेर हुन्छ त। म तिमीलाई ठुलो लग्यो, ठुल्ठुलो किनिदिन्छु के।
यति नै ल जति उता उता हालिदेऊ, एकै होइन एकै ठाउँमा हालिदिनु उता।
ओए उता सबैजनालाई हालिदेऊ, सबै आमाहरूलाई।
सबैलाई भाइ उता हाल, ल उता हाल। सऱ्यो भने है बाबै जानु त टाउको हाल्छ नि, हाल्न थाल्यो भने।
ल भयो, ल अब जाने हो।
चिया खान आएको छौँ होटेलमा, छोला भटुरा होइन
छोले भटुरे खाने हो र?
के खाने हो? त्यसले मर्नु लाग्यो म त।
के खाने हो?
हेर्नु न टायरमा यस्तो फोहोर, फेरि अझै एउटा दुईटा छोलो भटुरा टाढो भयो साथीहरू। टायरमा हेर्नु न, टायरमा
टायरमा चाहिँ कसरी गयो तिमी?
त्यो कागती हाल्दा दिदीले अस्ति धोइदिएको लुगा हो यो, लगाएकै छैन एकचोटि नै।
गइहाल्छ त। अहिले पानीले गऱ्यो भने जान्छ त।
अब लगाउँछ अनि धुने। भाइ जलेबी भाइ कहाँको जलेबी भाइ
तर जे त्यहाँको दामी हुने हो है, पर मसिनो हुने अनि कस्तो दामी हुने कि ट्याक्क बनाएको
खालो भाइ, मिठो छ, क्रन्ची क्रन्ची छ क्या,
टिकट काट्दा त बिहानै जान पाए पो। अब अहिले त सबै बुक हुन्छ।
पर्दैन बिहान नै बल्ल आउँछन्। हुन्न कि बुक अहिले अफ सिजनमा पवन जस्तो भने त्यस्तै पाइन्छ। न जेरी र चिया जेरी नि खायो चिया नि खायो, त्यही भएर जेरीले चिया खाँदै हो भन्नुहुन्छ। अनि जेरी गुलियोले गुलियोले आए मारिदियो साथीहरू, मिठो छ त्यहाँ।
पाउ डाँडा भन्छ कि।
साथीहरू हाम्रो चाहिँ अब 3:30 भयो, चिया चिया खाएर अनि 4 बजी उता जानुपर्ने हुन्छ नि त। अनि म चाहिँ एकदम टाउको दुखेको भएर सुतेँ। नानी बाबु लिन जानुभयो अनि बुवाको मोबाइलमा कभर हालेर ल्याइदिएँ। अनि मेरो मोबाइलमा नि कभर सिसा हालेँ।
यो चाहिँ दरवाला हालेको, पहिलाको लुज थियो, फुत्तु फुत्तु निस्किने, सानोले फुटाल्दै लाने डर लाएर। यो चाहिँ पुरा यहाँ जाडो भएर पुरै टोपी सोपी सल सल बाँधिरहेको छु, गाह्रो भयो टाउको दुख्यो कि बिहानै नुहाएको भएर। हामी चाहिँ बस पनि आइसक्यौँ। बुवालाई चाहिँ अब यहाँ यो स्कुटर लोड गरेर अनि फेरि घरमा गएर सामानहरू लिएर आउनुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ आइसकेको छौँ पृथ्वी चोक। फोन लागेन सुत्ने। हेर्नु साथीहरू, बिहान डिल गरेर गएको, अहिले भयो भरको काठ पात राखेर अब स्कुटर राख्ने ठाउँै छैन नि।
म्याटलाई यसरी पुरै हामीले भनेको यसरी भन्दा स्कुटर यसरी बस्छ, यसरी रोल गर्ने भनेको थियौँ क्या हामीले स्कुटरलाई।
स्कुटरलाई रोल गर्ने भनेको हो कि हामीले चाहिँ स्कुटरलाई।
पल्टै
त्यही हो, त्यत्रो हामी पनि त्यसै लाग्छ।
बिहानको दाइले धोका दिनुभयो कि यस्तो भयभरको सामान भयो त हामीले अर्को गाडी काट्थ्यौँ नि, यस्तो हरामी। अब बान्ने स्कुटर घर जाँदा यहाँ फर्किन्छ। अब ठाउँ छैन, बुवालाई अर्को उसमा गरौँला भन्दा पनि मान्नुहुन्न, यस्तो घमण्डी हुनुहुन्छ नि हाम्रो बुवा, कसम फुरुक फुरुक हुने कि त्यसै। पनि स्कुटर त्यहाँ राखेको छु, केही हुन्न स्कुटर। बाँसगाडी
ल ल उठाउनु न, हात लगाइदियो ल।
हामी त पैसा तिरे पनि लगाउन भने हो त, पैसा तिरेमै लगाऊ लगाऊ, उहाँ पनि झारिदिनुहुन्छ होला नि।
बिचमा बस्यो भने
यस्तो हुन्छ नि स्कुटर लिएर हिँड्न साथीहरू। ऊ त्यहाँ उस भयो है बिचरा, उहाँलाई त मान्न पर्छ। ओए ओए ओए,
गाह्रो होला नानी।
यस्तो बिचरा भयभरको पैसा त त्यही दाइलाई दिए हुँदो रहेछ, खतरा रहेछन्
पल्सर हाल्छ, पल्सर हाल्छ नानी।
बडी बिल्डर जस्तो। हाम्रो बाला उचाल्न दिन पर्ने त्यहीँ बस्यो नेता,
माथि जान्छु यार है।
अब त्यो के सुन त, अब त्यो के अरे कार्टुन नफाल्न, कार्टुन नफाल्ने त।
बा मान्दै मान्दैन, म गर क्यार्ने मान्दैन नि बा। कार्टुन नफालौँ, त्यही चाहिन्छ।
त्यहीँ चाहिन्छ।
यो अझै हालौँ।
तपाईँ तल झर्नु, तपाईँको काम छैन त्यहाँ, ज्वाइँ जानुहुन्छ हेर्न। अरे के यस्तो छन् के, चाबी बनाएर दियौँ, जाम जाम।
हजुर के को पसल?
बनाइदिएको आफ्नै चाबी पसल जति बनायो नि भयो।
चाबी बनाइदिनुहुन्छ कहाँनिर छ पसल?
मेरो नयाँ बजार। यो गाडीहरूको त फोटोबाट नि बन्छ हौ।
बुवा र पवन चाहिँ कपडा झोला लिन जानुभयो साथीहरू। म चाहिँ यहाँ छु, हेरिरहेको छु। स्कुटर चाहिँ बाँधेर भ्याइयो साथीहरू। यति तनाव नि यो स्कुटर लिएर हिँड्न जस्तो दुःख केही रहेनछ, चलाएरै ठिक हुने एकदम। यहाँ चाहिँ बसहरू अब छुट्ने बेला भइसक्यो बस। साथीहरू बुवानी आउनुभयो, अब झोला सोला राखेर।
3 नम्बर कुन हो दाइ?
त्यो 3 नम्बर,
मेरो त्यही हो उतापट्टि।
ए रहेछ।
तपाईँ र म एकै ठाउँमा पऱ्यौँ क्या? ए हो, एमा हो,
3 नम्बर, 3 खै त्यो बिल उस हेर्नु त
बीको हो कि सीको? खै हेर्नुपर्छ बिल।
ए ए ए ए
बुवाले।
टिकट
ए हो,
ए हो भने त उता हिँड्नुहोस्, मेरो सिट र तपाईँको सिट एउटै पऱ्यो।
ए ल गफ, बुवाले दिमाग खाइदिनु हुनुभयो आज ताइको भन्नु पवन।
होइन, निन्द्रा लाग्दैन नि त।
ए को हो भने हेर्नु त मान्छे
बिचा कोही सुत्ने मानि हुन्छ।
आफ्नो सिटमा झ्याप्प झ्याप्प बस्यो भने भइहाल्यो नि।
एको कुन हो दाइ? एको 3 यो यताको
ए को हो कि बीको हो? यहाँ हेर्नु नि, यहाँ लेखेको
ल है, अब बुवानी जानुहुन्छ।
यो हो क्या, यो 3 नम्बर यहाँ उता तल्लो हो क्या, तल्लो
ए को त ऊ त्यहाँ हो,
अलि उता, अलि उता भयो।
हो त्यहाँ हो।
बीको अब
3 नम्बर भन्नु थियो त्यहाँ बिलमै होला।
3 र 4।
यो कख हो, यो 3 नम्बर थियो क्या। हजुर त्यही भयो। मान्छे छैन हजुर, जहाँ बसेर हुन्छ अहिले, जहाँ
झोला खै त बुवाको?
ए को हो भने चाहिँ तपाईँको र मेरो यही भयो, बीको हो भनेपछि
यही हो, यही हो, यही हो। टिकट चाहिँ हेर्नु न एकचोटि पवन।
टिकट ल्याउनु बुवा, जहिले हेरिदिनुहुन्छ टिकट ल्याउनु, पैसा राम्रोसित राख्नु होला,
म चस्मा लाउनु पर्छ कि यहाँनिर।
पैसा हाल्नु पर्समा।
टेन्सन नमान क्या, तिमी बुवा कसरी अब उतार्ला भन्ने टेन्सन नमान न।
अब बाँसगढी पुगेपछि तपाईँको एरिया आफै झार्नु।
ए ल
यही हो, एकैछिन रहेछ ल।
ल
तपाईँको र मेरो जोडी हुने आज।
ठिक छ, ल ल ठिक छ।
ल गयौँ है, राम्रोसित जानु होला,
हस्
बोल्ने मान्छे रातमा बोर पनि हुन्छ, बोलेर कसैले माइन्ड गर्ला, अप्ठ्यारो होला।
ख्याल गर्नु बा। उहाँ बुवा
बुवा ए अनि यो काठपात कसको रहेछ कि?
त्यहीँ झार्ने हो र कि कसैको होला, त्यतिखेर झारिदिन्छ, पैसा दिएपछि जसले पनि झारिदिन्छ कि पन त्यो तिनीहरू पनि बिचारा पैसा दिँदा खाँदै झारिदिएर गयो।
40।
100 रुपियाँ दिए लास्टमा तिनीहरूलाई, ए त्यो मोटेले
म त जाने त दैलेख हो,
सबैलाई
100 100 दिए, आफू दुईजनालाई 100 100 दिए, आफूले 1000।
बोल्पुर काम छ क्या, त्यो त्यहीँ झरेर।
ए त्यस्तै कामहरू आयो भने त यहाँ त उसले 4-5 हजार त दिनमै कमाउँदो रहेछ भन नि त बुवालाई।
जाऊँ जाऊँ, हस् हुन्छ, धन्यवाद।
म पुगेपछि म फोन गरौँ न।
ल
गएर आउँदा उसलाई हेरिदिनु।
गयौँ साथीहरू। साथीहरू मैले चाहिँ बुवालाई पुऱ्याएर आएर पनि अनि एकदम खाजा खाएको थिएन नि त, बिहान खाना खाएको थिएँ, बिहानभन्दा पनि अब 11 बजीतिर खाना खाएको थियौँ, त्यसपछि टाउको दुखेर सुतेँ म। अनि अहिले चाहिँ चिया र पप खाएँ, अनि हिटर पनि ताप्दैछु, बिहान नुहाएको भएर एकदम चिसो भइरहेको छ। अनि बुवालाई पनि राम्रोसित छोडेर आएँ, अब सही सलामत पुग्नुहुन्छ होला बुवा, राम्रोसित पुग्नुहोस्। गाडी पनि आजकल त यस्तो एक्सिडेन्टहरू भएको आएको कुरा आइरहन्छ नि, एकदम डर लाग्छ मलाई गाडीमा हिँड्न साथीहरू, कुरा नगर्नु बरु एकदम के त्यो मलाई बाइकमै सेफ लाग्छ, किनकि अब थाहा छ नि त मेरो बुढोले म कसरी चलाउँछ कसरी लिएर हिँड्नुहुन्छ भनेर मलाई थाहा छ, त्यही भएर मलाई एकदम सेफ फिल चाहिँ बाइकमा लाग्छ साथीहरू। गाडीमा त यति डर लाग्छ आजकल, फेरि यस्तो छ क्या रक्सी खाएर चलाइदिन्छ नि त ड्राइभरहरूले, अनि कहिले ब्रेक फेल कहिले के, अस्ति भर्खर त्यस्तो घटना सुन्दाखेरि एकदम डर लाग्छ कि। राम्रोसित पुग्नुहुन्छ बुवा अब। अनि यहाँ मेरो छोरो चाहिँ मोमो बुबु दिनु भन्दै आइछिन्। अनि फेरि गाडीमा फेरि त्यो के भन्छ काठहरू राखेको रहेछ नि त, चुच्चो र चाचो। बुवा भनेको नमान्ने अर्को गाडीमा हालौँ भन्दाखेरि घमण्डी गरी गरी मिल्छ मिल्छ भनेर लानुभयो क्या अरे, अब केही नभयो हुन्थ्यो। हाम्रो बुवा फेरि अलिकति अटेरी टाइपको हुनुहुन्छ के, आफूले भनेको हुन पर्ने टाइपको हुनुहुन्छ। अब त्यस्तो भयो भने दुःख पाइन्छ क्या। पाहुनाले पनि भन्नुभएको अरे के अरे, मान्नु भएन र अब जे राम्रोसित गयो हुन्थ्यो के अरे स्कुटर। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि मैले 1000 सब्सक्राइब कटाउन छ। अनि मेरो भिडियो पनि हेरिदिनु होला, वाचिङ टाइम पुऱ्याउन छ साथीहरू। कोसिस गर्दैछु, डेली भ्लग हाल्न पाएको छैन किनकि मैले टाइमै मिल्दैन के, कन्टेन्ट चाहियो अनि टाइमै मिल्दैन साथीहरू। त्यो कारणले मैले भिडियो डेली हाल्न पाएको छैन, त्यसको लागि सरी साथीहरू। Bye, like and subscribe.